स्वागत छ साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ मैले लिएर आइसकेको छु। आज चाहिँ यस क्लासमा चाहिँ हामीले गणित हिसाबका चाहिँ बनाउनेछौँ, जसमा चाहिँ प्रफिट एन्ड लस भनेर चाहिँ आजको यो टपिकमा चाहिँ विशेष गरेर दुईटा तिनटा क्वेसन्सहरूलाई चाहिँ कभर गर्नेछौँ हैन। त्यो भावनाले तपाई यदि लघुवित्त लगायतका अन्य है लिखित इक्जामहरू जहाँ चाहिँ गणितहरू सोधिन्छ त्यहाँ चाहिँ यो क्वेसनहरू तपाईलाई चाहिँ काम लाग्ने हुन्छन्। त्यो भावनाले चाहिँ भिडियोलाई चाहिँ पुरासम्म हेर्नुहोला र भिडियो मन पर्यो भने लाइक गर्नुहोला र साथीहरू माझमा सेयर गरिदिनु होला, ताकि साथीहरू पनि त्यो कुराहरूलाई चाहिँ रिड गर्न सकुन् र आफ्नो तयारीमा चाहिँ सफलता ल्याउन सकुन् है, सहजीकरण गर्न सकियोस् भनेर चाहिँ यो भिडियो लिएर आएका छौँ। र यहाँ चाहिँ नाफा नोक्सान छ, यो चाहिँ अब सिम्पल कुराहरूबाट नै हामीले अगाडि बढ्नुपर्छ। त्यो भावनाले यहाँ देख्न सक्नुहुन्छ सुरुमा 1 नम्बरको क्वेसन रहेको छ, रु 5500मा बिक्री गर्दा 10% नाफा हुन्छ भने साइकलको क्रय मूल्य कति होला भनेर सोधेको छ। यसमा चाहिँ हामीले कुनै त्यस्तो ठुलो सूत्रहरू त्यो कुरोहरू चाहिँ हामीले युज गर्दैनौँ, हामीले चाहिँ नर्मल हिसाबले चाहिँ यसमा चाहिँ गर्छौँ हैन, जो चाहिँ हामी तपाईँ सबैलाई थाहा भएकै कुरा व्यावहारिक कुराबाट गर्न सक्छौँ। यहाँ चाहिँ अब दिइएको कुरा लेख्नु पर्यो सुरुमा प्रश्नमा हैन, दिइएको कुरा भनेर। र यसलाई चाहिँ हामीले इङ्ग्लिसमा पनि गर्छौँ, जसलाई कि दिइएको भनेर चाहिँ दिएका कुरा लेख्ने। अब इङ्ग्लिस नेपाली मिडियम छ भने दिएको लेख्छन्, अनि इङ्ग्लिस मिडियम छ भने गिभन भनेर लेख्ने गरेका हुन्छ हैन, गिभन भनेर लेखेका हुन्छ। अब त्यसपछि यो के हो, रु 5500मा बिक्री गर्दा भनेको छ भनेपछि यो चाहिँ के भयो, बिक्री मूल्य भयो। त्यसलाई चाहिँ बिक्री मूल्य बिमु पनि भन्ने गर्छन्, जसलाई चाहिँ सर्टकटमा हैन विक्रय मूल्य भनेर। र यसलाई चाहिँ इङ्ग्लिसमा एसपी भनेर पनि गर्छन्, जो चाहिँ सेलिङ प्राइस भन्ने हुन्छ। त्यसपछि चाहिँ यसको कति छ, रु 5500 रहेको छ है त। त्यसपछि के भनेको छ, बिक्री गर्दा कति 10% नाफा हुन्छ। अब यहाँ चाहिँ नाफा प्रतिशत भनेर लेख्न सक्छौँ हामीले, नाफा प्रतिशत भनेर है, प्रफिट पर्सेन्टेज भनेर पनि लेख्न सक्छौँ, या फेरि प्रफिट यसरी प्रफिट अनि पर्सेन्ट पनि गर्न सक्छौँ। त्यो चाहिँ हामीसँग रहेको छ 10% भने साइकल चाहिँ हैन को अब क्रय मूल्य कति होला भनेर सोधेको छ। क्रय मूल्य इक्वल टु what, CP भनेर गर्छन्, जसलाई चाहिँ कस्ट प्राइस भनेर हैन इक्वल टु what भनेको छ। अब हामीले चाहिँ यसलाई चाहिँ कुनै त्यस्तो फर्मुलाहरू वाइज नगरेर हामीले व्यावहारिक रूपमा गर्न सक्छौँ। यतिमा बेचेको छ भने यसको चाहिँ हामीले 10% के गर्नुपर्ने छ, निकाल्नुपर्ने छ हैन। अब चाहिँ यसको नाफा निकाल्ने हाम्रो चाहिँ सूत्र अनुसार भनौँ, या फिर हामीले यसो सोच्यो भनेपछि के हुन्छ भन्ने गर्ने नछोडेर हामीले चाहिँ अब यसलाई चाहिँ यो सिपीलाई चाहिँ एक्स मानिदिने हैन, त्यही अनुसार चाहिँ निकाल्ने। मानौ क्रय मूल्यलाई मैले सर्टकटमा लेखेँ है त, यो क्रय मूल्य सिपी छ नि त, यसलाई चाहिँ सिपी इक्वल टु एक्स मान्दा गऱ्यो हैन, यो मानौ भनेको छ नि त, सिपी इक्वल टु एक्स छ, यति छ। र अब यसको हामीले कति हो, 10% निकाल्ने हैन, नाफा इक्वल टु 10% निकाल्नु। अब चाहिँ नाफा निकाल्न मिल्यो हामीलाई चाहिँ, नाफा रकम हैन, यहाँ चाहिँ प्रतिशतमा दिएको छ, यहाँ चाहिँ हामीले रकम निकाल्यौँ र इक्वल टु यो कति हो, एक्सको 10% हुन्छ नि त। नाफा जहिले पनि कसमा हुन्छ, क्रय मूल्यमा नै जोडिन्छ नाफा हैन, त्यो भावनाले एक्स छ हैन को 10% भनेको छ, हामीले चाहिँ एक्स इन्टु 10 अपन 100 गर्दाखेरि कति हुन्छ हाम्रो, यसलाई चाहिँ गऱ्यो भने 1 0 1 0 काटिन्छ, यहाँ चाहिँ माथि कति रह्यो एक्स अपन 10, यति मात्र राख्न सकियो हैन। या फिर यसलाई चाहिँ क्यालकुलेट गरेर त्यो गऱ्यो भने पनि त्यसलाई हामीले उसरी पनि राख्न सक्छौँ। अब यसलाई चाहिँ यति नै छोडिदिउँ हैन। त्यसपछि यो के भयो, नाफा रकम यति आयो। त्यसपछि यसलाई चाहिँ हामीले फेरि नाफा भनेको के हो भनेर चाहिँ निकाल्न सक्छौँ। नाफा भन्नाले के हुन्छ, हामीले चाहिँ विक्रय मूल्यबाट बिमुबाट के गर्ने, क्रय मूल्य घटायो भने बल्ल हामीले चाहिँ बचेको भागलाई चाहिँ नाफा भन्न मिल्छ नि हो, यो त हामी सबैलाई थाहा छ। अब यो नाफा भन्नाले कति, हामीसँग नाफा यति छ एक्स अपन 10, अनि विक्रय मूल्य भन्नाले कति छ हामीसँग 5500 रहेको छ र हामीसँग क्रय मूल्य थाहा छ, त्यो भनेको हामीले एक्स मानेका छौँ, हामीले चाहिँ एक्स मान्ने। त्यसपछि अब एक्स एक्सलाई एकतिर गर्ने र बाँकीलाई अर्कोतिर लगेर जाने। अब यहाँ चाहिँ 500 छ, यो चाहिँ माइनसमा छ, यता ल्याउने, त्यसलाई चाहिँ प्लस गर्ने 10, यहाँ चाहिँ एक्स भयो अनि एका इक्वल टु 5000 भयो है त। त्यसपछि अब यसको तल केही छैन भने यहाँ चाहिँ 1 हुन्छ, 1 छ भने अब यसले चाहिँ हाम्रो के लिनु पर्यो, लस लिनु पर्यो। लस लिँदाखेरि यो कति हुन्छ, 10 हुन्छ। 10 छ भने यहाँ चाहिँ 10ले 10लाई भाग गर्यो 1 भयो, 1ले एक्सलाई गुणन गर्यो एक्स नै भयो, प्लस 10ले सरी 1ले 10लाई भाग गर्यो 10 भयो, 10ले एक्सलाई गुणन गर्दाखेरि 10 एक्स भयो, इक्वल टु यता जस्ताको त्यस्तै छ है त। त्यसपछि अब चाहिँ अर यहाँ चाहिँ हाम्रो 11 एक्स भयो र यो 10 थियो, यता 10 एक्स लेख्दा नि भयो। अब यो 10 भागमा चाहिँ यसलाई चाहिँ यता फालिदिँदाखेरि पनि हुन्छ, 10लाई यता फाल्दाखेरि हुन्छ इन्टु 10, किनकि यहाँ भागमा छ। त्यसपछि अर एक्स इक्वल टु यसलाई चाहिँ हामीले के गर्नु पर्यो, गुणन गर्नु पर्यो। गुणन गर्दाखेरि कति हुन्छ, 55,000 हुन्छ। अब यो चाहिँ गुणनमा छ, यता आएर के भयो, भागमा हुन्छ है। और एक्स इक्वल टु कति हुने भयो भन्दाखेरि 11 का 11, 11 पछि 55, 5000 हुन्छ। तसर्थ हामीले यो एक्सलाई के मानेका थियौँ, एक्सलाई हामीले के मानेका थियौँ, सिपी मानेका थियौँ है। त्यो हुनाले त्यसैले क्रय मूल्य रु 5000 हुन्छ भनेर चाहिँ हामीले यसको उत्तर लेख्नु पर्यो है त। यसरी चाहिँ हामीले यसको चाहिँ हिसाबलाई चाहिँ बनाउन सक्छौँ है। त्यसपछि अब अर्को क्वेसन हामीसँग रहेको छ, यहाँ देख्न सक्नुहुन्छ, प्रति गोटा रु 12मा 4 दर्जन केरा किनी जम्मा है कतिमा बेचेछ, 576मा बिक्री हैन गर्दा कति नाफा वा नोक्सान हुन्छ पत्ता लगाउनुहोस् भनेको छ है त। अब यसमा चाहिँ हामीले कसरी गर्नु पर्यो भन्दाखेरि सुरुमा चाहिँ हामीलाई के दिएको छ, 12 गोटा रु 12मा 4 दर्जन केरा किनेर है जम्मा यतिमा चाहिँ बेचेछ भनेपछि नाफा प्रतिशत पत्ता लगाउनु पर्यो। पहिला चाहिँ हामीले 4 दर्जन केराको चाहिँ मूल्य पत्ता लगाउनु पर्यो हैन। एउटा गोटा एउटा केराको चाहिँ 12 रुपियाँ पर्छ र हामीसँग 4 दर्जन रहेको छ। यसमा चाहिँ अलिकति झुक्क्याउने के कुरा रहेको छ, 4 दर्जन भन्नाले कति हुन्छ र त्यसको मूल्य कति हुन्छ भनेर पत्ता लगाउनु पर्यो है। अब 4 दर्जन भन्नाले दिएको कुरा लेख्नु पर्यो, यहाँ जम्मा केरा गर्नु पर्यो। जम्मा केरा कति छ, 4 दर्जन। 4 दर्जनलाई यो उसमा ल्याउँदाखेरि के गर्नु पर्यो, 12ले गुणन गर्नु पर्यो। त्यो के हो, एक दर्जनमा 12वटा हुन्छन् नि त है। त्यो भावनाले 12 चक्को 48वटा केरा छन् हैन। त्यसपछि हामीलाई एउटा केराको कति छ, 12 छ भनेपछि जम्मा केराको मूल्य निकाल्नु पर्यो। जम्मा केरा कति छन्, 48 र हामीसँग कति छ, रु 12 रुपियाँ एउटाको छ भनेपछि हामीले फेरि 12 गर्नु पर्यो हैन। यसलाई चाहिँ अब गुणन गर्दाखेरि कति हुन्छ भन्दाखेरि 8 दुना 16 अनि 4 दुना 8 1 9। त्यसपछि यसलाई तपाईँले यसो रफमा चाहिँ गर्न सक्नुहुन्छ, 4 8 1 2, यो चाहिँ 8 दुना 16, 4 दुना 8 1 9 अनि 8 1 8 अनि 4, यसरी गर्दाखेरि 6 अनि यो चाहिँ आयो 7 अनि यो चाहिँ आयो 5।